जीवनका अनेक रङहरूका बीचमा म एक साधारण व्यक्तिको रूपमा आफ्नो स्थानमा छु। मेरो जीवन धनको अभावले भरिएको छ, तर म यस कुरामा गर्व गर्छु कि म गरिब भए पनि मेरो आत्मा धनी छ। संसारको मूल्याङ्कन गर्ने तरिका एकदम भिन्न छ। धनको रेखामै सीमित भएर मात्र मानिसहरूलाई मापन गरिन्छ, तर म जान्छु कि मेरो असली मूल्य मेरो मान्यता, करुणा र सच्चाइमा छ। जब मानिसहरूले मलाई मेरो औकात सोध्छन्, म उनीहरूलाई हाँस्दै उत्तर दिन्छु कि मेरो औकात म भित्रको आन्तरिक सच्चाइमा छ। मेरो सङ्घर्ष, मेरो सपनाहरू र मेरो मूल्यहरूले नै मेरो परिभाषित गर्दछन्। यो संसारले मलाई कुनै अर्थमा जज गर्न सक्छ, तर म जान्छु कि असली मानवता मूल्य धनमा होइन, प्रेम, मित्रता र सहानुभूतिको गराइमा पाइन्छ। धनले धेरै जीवनको आराम र सुविधा प्रदान गर्न सक्छ, तर यसले सच्चाइ, सन्तोष र आन्तरिक शान्ति दिन सक्दैन। जब म रातको चाँदनीमा एक्लै बसेर म सोच्दछु कि मलाई घमण्ड गर्नको लागि केही छैन। मैले जीवनमा अनेकौँ कठिनाइहरूको सामना गरेको छु। हरेक पीडा र सङ्घर्षले मलाई बलियो बनाएको छ र मेरो आत्मविश्वासलाई थप बढाएको छ। यसो भने पनि म आफूलाई अरूसँग तुलना गर्न चाहन्न, किनभने म बुझ्छु कि यो संसारमा सबैको यात्रा भिन्न छ र प्रत्येकको अनुभव र सङ्घर्ष अलग हुन्छ। त्यसैले म आफूलाई कुनै न कुनै रूपमा थाहा दिन्छु कि धनको अभावले मलाई कमजोर बनाउँदैन, बरु मेरो मनको बल र धैर्यताले मलाई सधैँ अगाडि बढाउन प्रेरित गर्छ। धेरै व्यक्तिहरू धनलाई सफलताको परिभाषा मान्छन्, तर म जान्छु कि साँच्चै सफलता भनेको जीवनका ससाना खुसीमा लुकेको हुन्छ। म जीवनका ती क्षणहरूसँगै बाँच्न चाहन्छु जहाँ म साथीहरूसँग हाँस्न सक्छु, परिवारसँग बिताउन सक्छु र प्रेमको अनुभव गर्न सक्छु। मलाई थाहा छ कि असली धन भनेको हृदयमा सच्चाइ र जीवनको सरलता हो। यसैले म सधैँ मेरो जीवनको मूल्यलाई बोक्दै यस संसारमा म आफ्नो स्थानमा खुसी रहन्छु। म घमण्ड नगरी सधैँ आफ्नो मानवीयता र संवेदनशीलतालाई जोगाउँदै जीवनको हरेक पाइलामा सच्चा प्रेम र समझदारिताका साथ अगाडि बढ्ने प्रयास गर्छु। म जान्छु कि म कसैको विचार हुँ, तर म आफ्नो जीवनमा सधैँ गर्व गर्न चाहन्छु, किनकि म जान्दछु कि मेरो अस्तित्वको उद्देश्य केवल धन होइन, बरु मानवता र प्रेम हो। मेरो विचार मेरो यथार्थता हो। धेरै धेरै धन्यवाद। आजको बसाइमा लेकम दार्चुलाका मित्र रमेश प्रसाद जोशी सरले पठाउनु भएको रचनालाई मेरो आवाजमा वाचन गरे। उहाँको यो मिठो रचनाप्रति उच्च सम्मानको साथमा उहाँलाई धेरै धेरै धन्यवाद। र आउने दिनहरूमा पनि यस्तै भावना गजल मुक्तकहरू हेर्नको लागि हाम्रो मनको भावना युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला भन्दै म सुरेन्द्र कार्की पनि हजुरहरूमा ओझेल पर्छु। नमस्कार,